नेपालको संविधानले राज्यका विभिन्न निकायमा निश्चित प्रतिशतको आधारमा महिलाको प्रतिनिधित्व सुनिश्चित गरे पनि प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित महिलाको संख्या न्यून देखिएको छ। राजनैतिक दलहरूले महिलालाई समानुपातिक प्रणालीमा मात्रै सीमित गर्ने प्रवृत्ति यसपटक पनि देखिएको छ। एक रिपोर्ट।
यसपटकको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाको सहभागिता न्यून देखिएको छ। संविधानमा गरिएको व्यवस्था अनुसार महिलाको प्रतिनिधित्व 33% हुनुपर्ने हो, तर प्रत्यक्ष निर्वाचनमा कुनै पनि दलबाट महिलाको प्रतिनिधित्व पुरा हुन सकेको देखिएको छैन। सामाजिक सोच, आर्थिक स्रोतको अभाव, राजनीतिक दलभित्रको शक्ति संरचना तथा अवसरको असमान विवरण जस्ता कारणले महिलाहरू प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गर्न कठिनाई भोगिरहेका हुन्छन्। यद्यपि पछिल्लो समय युवा पुस्ताका महिलाहरू राजनीतिमा सक्रिय हुन थालेका छन्। विभिन्न अभियान, नागरिक आन्दोलन तथा स्थानीय तहमा नेतृत्व गर्दै महिलाले आफ्नो क्षमता प्रमाणित गरिरहेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाको सहभागिता करिब 11% मात्रै देखिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्कमा प्रत्यक्षतर्फ 165 क्षेत्रमा कुल उम्मेद्वार 3489 रहेका थिए, तर त्यसमा 396 मात्र महिलाको उम्मेदवारी परेको थियो। स्वतन्त्र उम्मेदवारी दिने महिलाको संख्या 160 रहेको छ। अर्थात् प्रत्यक्ष निर्वाचनतर्फ करिब 11.34% मात्रै महिला उम्मेदवारी रहेको थियो र त्यसमा पनि दलहरूको तर्फबाट उठ्ने महिलाको संख्या 10.23% छ। प्रत्यक्ष तर्फबाट 14 जना महिला निर्वाचित भएका छन्। तीमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीबाट 13 र नेपाली काङ्ग्रेसले 1 सिट जितेको छ। पहिलो दल बनेको रासपाले 17 महिला उम्मेद्वार बनाएको थियो। 11 जना महिला उम्मेद्वार बनाएको नेपाली काङ्ग्रेसबाट दैलेख 1बाट बासना थापा मात्र निर्वाचित भइन् भने 10 जना उम्मेद्वार पराजित भए। अन्य दलबाट भने कुनै पनि महिलाले जित हासिल गर्न सकेनन्। निर्वाचन आयोगका अनुसार मतदाताको संख्या 1,89,03,689 छ र तीमध्ये महिला मतदाताको संख्या 92,40,131 रहेको छ। जनसाङ्ख्यिक अनुपातको तुलनामा उम्मेदवारीमा देखिएको महिलाको न्यून उपस्थितिलाई विभिन्न दलका महिला र राजनीतिक कर्मीहरूले निराशाजनक मानेका छन्। यसअघिको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिटका लागि 225 महिलाले उम्मेदवारी दिएका थिए। त्यो भने उम्मेदवारी दिएका 2412 जना मध्ये 9.3% थियो। नेतृत्व, प्रतिनिधित्व र लोकतान्त्रिक रूपान्तरण लोकतन्त्रको सार आवधिक निर्वाचन र सरकार गठन मात्र होइन। यसको वास्तविक शक्ति नेतृत्वको प्रकृति, प्रतिनिधित्वको समावेशिता र सामाजिक राजनीतिक रूपान्तरणको दिशामा देखिने परिवर्तनमा निहित हुन्छ। इतिहासले देखाउँछ कि जहाँ नेतृत्व केही सीमित वर्ग, जाति वा लिङ्गमा केन्द्रित रहन्छ, त्यहाँ लोकतन्त्र औपचारिक त रहन्छ, तर जनजीवनमा यसको प्रभाव कमजोर हुन्छ। नेपालको सन्दर्भमा लामो समयसम्म राज्य सत्ता, नीति निर्माण र निर्माण प्रक्रिया पुरुष प्रधान केन्द्रीकृत र वर्गीय रूपमा सीमित रह्यो। यद्यपि जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा महिलाको भए पनि उनीहरू नेतृत्व र प्रतिनिधित्वका संरचनाबाट बाहिरी नै रहन बाध्य थिए। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा पनि लैङ्गिक समानता देखिएको छैन।
लैङ्गिक समानतामा चाहिँ अब तपाईँलाई उम्मेदवारमा चाहिँ अब कम होइन, अब 51% महिलामा चाहिँ तपाईँलाई 11% भन्दा छैन होइन। त्यो चाहिँ अलिकति प्रतिशतको हिसाबमा चाहिँ हाम्रो चाहिँ मत चाहिँ मताधिकारको जुन दिने मतको कुल जनसङ्ख्या भन्दा चाहिँ कमै चाहिँ उम्मेदवारहरूलाई चाहिँ ध्यान दिएको पाइन्छ, जुन सम्मानजनक सहभागिता चाहिँ देखिएन।
देशको हरेक राजनीतिमा महिलाको भूमिका रहने गरेको छ, तर परिवर्तन पछिको राज्यका अङ्गहरूमा महिलाको सहभागिता भने न्यून देखिने गरेको छ।
महिलाहरूको धारणा त के भने चेन्ज भनेर उहाँहरूलाई सब जहिले पनि एउटा कुनै पनि निर्वाचन, जुनसुकै निर्वाचन हो त्यो चेन्जको लागि हो। तपाईँको आजको रात भनेको अहिले तपाईँले जे गर्दा हुन्छ त्यो पनि भोलिको लागि चेन्ज हो कि। हाम्रो हरेक एक्टिभिटी, हाम्रो हरेक कर्म चाहिँ के हुन्छ, चेन्जको लागि हुन्छ, परिवर्तनको लागि हुन्छ। महिलाहरूको चाहिँ के थियो भन्दाखेरि हामीलाई सहभागिता रूपमा हामी धेरै जस्तै कोही बिहा गरेर आउनु भएको छ, उहाँहरूको श्रीमान साइडमा चाहिँ रजिस्ट्रेसन छैन, नाम लिस्ट छैन, माइतपट्टिबाट निकालिसकेको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि उहाँहरूलाई चाहिँ समस्या भइरहेको छ र भोट दिन पाइरहनु भएको छैन, त्यो चाहिँ आवाज आएको थियो।
पछिल्लो समय हरेक क्षेत्रमा महिलाको सहभागिता र भूमिका बढ्दै गएको छ, तर राष्ट्रिय राजनीतिक दलहरूमा भने उनीहरूको भूमिका न्यून देखिएको छ। राजनीतिक दल र राज्यका हरेक अङ्गमा महिलाको सहभागिता 50% पुर्याउनु पर्ने आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।